नगरपालिकाले सञ्चालन गरेको एक दिने एकीकृत घुम्ती शिविरबाट 900 भन्दा बढी स्थानीय नागरिक प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। नगरपालिकाले वडा नम्बर 9 स्थित भरतपुर आधारभूत विद्यालय परिसरमा शिविर आयोजना गरेको थियो। प्रशासनिक पहुँचभन्दा टाढा रहेका ग्रामीण क्षेत्रका बासिन्दालाई लक्षित गरी आयोजना गरिएको उक्त शिविरमा कृषि, स्वास्थ्य र आयुर्वेद लगायतका अत्यावश्यक सेवाहरू एकै थलोबाट उपलब्ध गराइएको हो। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले नागरिक मैत्री शासन व्यवस्था नै आफ्नो मुख्य प्राथमिकता रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, नागरिकलाई सामान्य कामका लागि पनि नगरपालिकासम्म धाउनुपर्ने बाध्यता अन्त्य गर्दै घरदैलोमै सहज रूपमा सेवा उपलब्ध गराउनु हाम्रो दायित्व हो। नागरिक मैत्री सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी र जनताप्रति उत्तरदायी बनाउन हामीले यो शिविर सञ्चालन गरेका हौँ। शिविरमा सबैभन्दा बढी आकर्षण आयुर्वेद र कृषि शाखामा देखिएको थियो। जस अन्तर्गत आयुर्वेद सेवातर्फ 254 जना र कृषि विकासतर्फ 252 जनाले सेवा लिएका छन्। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीका अनुसार शिविरमा सबै क्षेत्रका नागरिक समेटिएको तथ्याङ्क प्रस्तुत गर्दै मरासिनीले भन्नुभयो, एउटै स्थानबाट यति धेरै शाखाको सेवा दिन सक्नु प्रशासनिक रूपमा ठूलो उपलब्धि नै मान्नुपर्छ। शिविरमा स्वास्थ्यतर्फ 137, पशु सेवामा 136, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवामा 91 र राजस्व तथा सुरक्षित आप्रवासनतर्फ 12 जना लाभान्वित भएको मरासिनीले बताउनुभयो। नगरपालिकाले आगामी दिनमा पनि अन्य वडाहरूमा यस्ता जनमुखी र प्रभावकारी घुम्ती शिविरहरूलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ।